Hello everyone, good afternoon, welcome back to Urgyen Wang Vlogs. फेरि त्यही ठाउँबाट तपाईँहरूलाई चाहिँ मैले welcome गर्न चाहेँ भने मेरो हातमा देखिहाल्नुभयो सधैँ चाहिँ है, मेरो हातमा चाहिँ के एउटा ड्राफ्ट गरेर ल्याएको छु। अनलाइन रेजिस्ट्रेसन इन्टेक 27 को अनलाइन रेजिस्ट्रेसन चाहिँ खुल्यो र अनलाइन रेजिस्ट्रेसनको बारेमा मैले केही कुराहरू चाहिँ यहाँ तपाईँहरूलाई इन्टेक 27 देखाउने भाइहरूलाई चाहिँ मैले अलर्ट गर्न चाहेँ र यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। साथसाथै तपाईँहरूले स्क्रोल नगरी हेर्नु भने यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस् है, सेयर गरिदिनुहोस्, धेरैभन्दा धेरै चाहिँ सेयर गरिदिनुहोस्। अन्त अब भिडियोलाई अगाडि लैजाउँ। र अनलाइन रेजिस्ट्रेसन इन्टेक 27 को चाहिँ के भइसकेको छ, ओपन भइसकेको छ। तपाईँहरू चाहिँ बिजिएन नेपालभित्र गोर्खा रिक्रुटमेन्टमा पस्नुहोस्। गोर्खा रिक्रुटमेन्टमा पसिसकेपछि तपाईँको त्यो फेस वानमा तपाईँको त्यहाँ रेजिस्ट्रेसन फर्म भनेर खोलिन्छ होइन त। त्यसको भिडियोहरू तपाईँहरू विभिन्न सोसियल मिडियातिर धेरै आइसकेको छ। रेजिस्ट्रेसन फर्म भनेर चाहिँ त्यो आइहाल्छ। अब त्यहाँनिर तपाईँहरू खुल्दै गएपछि चाहिँ तपाईँको भर्ने कुराहरू सम्पूर्ण कुराहरू त्यहाँ छ। मैले चाहिँ यो भिडियोमा के भन्न चाहेको भन्दाखेरि चाहिँ तपाईँले फर्म भर्दा चाहिँ यो कुरा चाहिँ याद राख्नुहोस् है भन्नु चाहेको, यो कुराहरू याद राख्नुहोस्, नआत्तिनुहोस्, टाइम छ। तपाईँहरूको चाहिँ बिस्तारै एक महिना हो नि हो, लगभग एक महिनाको टाइम छ, आत्तिनु पर्दैन। र कसले भर्नु पाउँछ भन्दाखेरि चाहिँ यो 18 इयर्स डिसेम्बर 2026, डिसेम्बर 2026मा चाहिँ तपाईँको 18 इयर्स पुरा भइसकेको हुनुपर्छ। अहिले 18मा लाग्दैछ, अहिले 18मा हिँड्दैछ भने पनि ओके, तपाईँले भर्नु पायो। तर आउने अब डिसेम्बर 1सम्म चाहिँ तपाईँ पुरा भइसकेको हुनुपर्छ। फेरि त्यति बेलासम्म, त्यति बेला पुरा हुँदैन भने चाहिँ अहिले नभरे हुन्छ, अहिले नभर्नुहोस्, किनभने तपाईँको एजै भएको हुँदैन। र तपाईँको चाहिँ अब अक्टोबर नोभेम्बरमा चाहिँ पुरा 18 हुने भाइहरू हुन्छ नि त, 21 कटिने नै हुनु भएन। 21 वर्ष चाहिँ डिसेम्बर 1 2026भित्र चाहिँ तपाईँहरूको 21 वर्ष कटेको हुनु हुँदैन। 21 वर्ष चाहिँ कट्नु भएन, 21 माथि जानु भएन, 21 पुरा चाहिँ हुनु पऱ्यो भनौँ न। 21 पुरा भएको तर कटेको हुनु भएन। त्यस्तो भाइहरूले चाहिँ भर्नु सक्नुहुन्छ। त्यत्तिकै चाहिँ नभर्नुहोस्, हावामा हावामा पनि भर्दो रहेछ तपाईँहरूले, त्यत्तिकै चाहिँ भर्ने काम नगर्नुहोस्। र मैले भने नि 18 वर्षमा हिँडिरहेको, अहिले तपाईँहरू 18 वर्ष 18 इयर्समा हिँडिरहेको भाइहरूले पनि मजाले भर्नु पायो, तर डिसेम्बरमा चाहिँ तपाईँहरू पुरा भएको हुनुपर्छ है 18 वर्ष। र कस्तो छ याद छ तपाईँहरूलाई अनलाइन फर्म? अनलाइन फर्म चाहिँ राम्रो विचार गरेर आफ्नो नागरिकता नम्बरहरू के के छ होइन, ब्रिटिस आर्मी कि सिङ्गापुर पुलिस फोर्स, त्यसमा टिक लाउने होइन, त्यो डक्क डट भइहाल्छ नि त गर्ने। यो कुराहरू चाहिँ राम्रो विचार गरेर भन्नुहोस् है। अहिले चाहिँ सिङ्गापुरमा टिक लाउनु भयो, पछि ब्रिटिसमा देखाउँछु भन्नु पाएन। साथसाथै तपाईँले एकचोटि भरेर सबमिट भएर रेजिस्टर भइसकेपछि तपाईँको सक्यो, फिनिस्ड, एभ्रिथिङ is finished. तपाईँले फेरि करेक्सन गर्छु भन्नु पाएन, करेक्सन गर्छु भन्नु पाएन। अनि त्यो वेबसाइटहरू ए सरी वाइफाईहरू पनि राम्रो याद गर्नु है, एकदम राम्रो चलेको बेलामा चाहिँ तपाईँहरूले भर्नु, म चाहिँ त्यही सुझाव दिन्छु। स्लो वाइफाईहरू त्यस्तोहरू भएको बेलामा चाहिँ नभर्नु भन्छु र त्यसले डिस्टर्बेन्स हुन्छ र त्यसले चाहिँ सर्भरमा चाहिँ डिफ्रेन्सेसहरू ल्याउँछ र तपाईँको दायाँ बायाँ हुनसक्छ, तपाईँको चाहिँ सबमिसनहरू चाहिँ रेजिस्ट्रेसनको सबमिसनहरू दायाँ बायाँ हुनसक्छ। र फेस वान होइन, त्यसपछि तपाईँहरू चाहिँ अनलाइनमा तपाईँ रेजिस्टर भइसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ फेरि फेस वानको लागि त्यो चाहिँ फिजिकल रेजिस्ट्रेसन होइन, तपाईँहरूलाई चाहिँ फेस वानको लागि चाहिँ कल फरवर्ड आउँछ भनौँ न, कल फरवर्ड आउँछ। अब फेज वानमा चाहिँ तपाईँहरू जानु पऱ्यो। अब लास्ट इयरकै जस्तो त छ, अहिले देख्दाखेरि लास्ट इयरकै जस्तो। फेज वानमा चाहिँ फिजिकल रेजिस्ट्रेसन, त्यसमा इङ्ग्लिस र म्याथ्स एजुकेसन, ब्रिटिस सिङ्गापुरको इङ्ग्लिस एन्ड म्याथ्स एजुकेसन छ, इङ्ग्लिस र म्याथ्सको एजुकेसन हुन्छ तपाईँहरूको होइन त, इङ्ग्लिस र म्याथ्सको एजुकेसन हुन्छ। र तपाईँहरूको हिप्स होइन, 12 हिप्स छ, 12 ओभर आर्म हिप्स छ। अनि यो फेज वान अब पोहोर जस्तै मिड अफ वैशाखबाट चाहिँ तपाईँको सुरु हुने भन्ने कुराहरू चाहिँ त्यहाँनिर उल्लेखित छ भने अरू बाँकी मेडिकलहरू फेज वानमा तपाईँहरूको मेडिकलहरू राम्रो हुनु पऱ्यो। मेडिकलमा तपाईँहरूको चाहिँ फेज वानमा चेक हुने भनेको मेडिकल डकुमेन्ट होइन, डकुमेन्ट चेक हुन्छ, एजुकेसन अब भइहाल्यो, अनि तपाईँको हिप्स होइन। डकुमेन्ट्स चाहिँ तपाईँको के हुनु भएन, डी, म्याथ्स र इङ्ग्लिसमा डी हुनु भएन है गाइस, म्याथ्स र इङ्ग्लिसमा डी हुनु भएन, तपाईँले पाउँदैन, देखाउनु पाउँदैन। अनि 5वटा सब्जेक्ट, मिनिमम 5वटा सब्जेक्टभन्दा माथि चाहिँ तपाईँको चाहिँ सी हुनु भएन। सी चाहिँ मिनिमम 5वटा पायो, अब 6वटा 7वटामा सी भयो भने चाहिँ पाउँदैन, र त्यस्तोहरूले पाउँदैन, त्यो पनि याद राख्नुहोस्। र सित्तैमा तपाईँहरू चाहिँ त्यो फर्म भर्ने काम नगर्नुहोस्, नबुझिकन चाहिँ है, तपाईँहरूको एज नभएको होला, त्यतिकै फर्म भर्ने काम नगर्नुहोस्। अलि आत्तिने के काम, आत्तिनु पर्दैन, बिस्तारै वेट गर्नुहोस् न, आजै आयो आजै भर्छु भन्ने कुराहरू होइन, बिस्तारै भर्ने। र फर्म भर्दाखेरि चाहिँ अब कुल डाउन भएर, एकदमै कुल भएर होइन चाहिँ फर्म भर्नुहोस्। ए कसैलाई सोध्ने यताउता नजाने कुराहरू त सोध्नुपर्छ है।
तर त्यो यसो ट्राई गर्दा गर्दा नै अब तपाईँहरूले भरि चाहिँ नहाल्ने, कस्तो रहेछ भन्ने त्यसको फर्मेटहरू हेर्नुहोस् र बिस्तारै नबुझेको कुराहरू सोध्नु सक्नुहुन्छ, मलाई पनि सोध्नु सक्नुहुन्छ होइन। अब भर्दा चाहिँ सकेभर अरूको भर पनि नगर्नु भन्छु म त। अरूको भर गर्दाखेरि आफूले भरेको र अरूले भरेकोमा फरक होला है, अलिकति फरक त हुन्छै हुन्छ। र म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ सकेभर चाहिँ आफै भर्ने, त्यो के ठुलो कुरा र धेरै ठुलो कुराहरू छैन त्यो रेजिस्ट्रेसन गर्नुमा। र नागरिकता नम्बर, सिङ्गापुरको ब्रिटिस आर्मी, अनि त्यस्तै त्यस्तै छ नि अलिकति होइन, जिल्ला यस्तो यस्तो कुराहरू छ, आफ्नो नामहरू, त्यति पनि भर्नु सक्दैन भने त के भएर होइन तपाईँहरूको। र यो कुराहरू चाहिँ तपाईँहरूले मजाले पुऱ्याएर चाहिँ नआत्तिकन रेजिस्ट्रेसन फर्म भर्नु होला र नबुझेको कुराहरू तपाईँहरूले मलाई सोध्नु सक्नुहुनेछ। र तपाईँको यो अनलाइन रेजिस्ट्रेसन बन्द भएपछि तपाईँहरूलाई फेस वानको लागि कल फरवर्ड आउँछ। सबैलाई बेस्ट विसेस र सेयर गरिदिनु होला है, लाइक गरिदिनु भन्दै यहाँबाट एन्ड अप गर्न चाहन्छु। Have a great day everybody, take care, bye.